केटाहरूलाई यस्तै साथी भनेको यस्तो हुनुपर्छ।
We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year. Hello guys, Jojolapa, welcome back to my channel. Guys, आज चाहिँ मैले धेरै पछि भिडियो बनाउँदैछु। अनि आज चाहिँ म भिडियो किन बनाउन लागेको छु भन्दाखेरि आज चाहिँ म, उषा, मनिका हामी चाहिँ तिनजना जिन्सन घुम्न जान लागेको। घुम्न जान भन्दा पनि हामी चाहिँ यत्तिकै आज चाहिँ क्रिसमस स्पेसल अनि क्रिसमसको दिनमा चाहिँ आज उषाले मिठो मिठो खानेकुराहरू खुवाउने भनेर चाहिँ हामीलाई बाहिर जाउँ भनेर चाहिँ हामी बाहिर जान लागेको हो।
मलाई ब्ल्याकमेल गर्दैछ।
अम्मै, कहिलेदेखि खुवाउँछु भनेर।
मुख फेरेको छैन।
Merry Christmas guys, Merry Christmas भनिदेऊ।
सबैजनालाई।
आज छुट्टी थिएन अनि त्यही भएर आज चाहिँ हाम्रो चाँडै छुट्टी भएर चाहिँ आज उषाले लु जाउँ न त, चाँडो छुट्टी पनि भयो, तिमीहरूलाई खुवाउँछु भनेर चाहिँ नि हामी जान लागेको हो। आज त उषालाई एकदम माया गर्नुपर्छ, के के खुवाउने?
हेरेर देख्नुभयो तपाईँ दुईजनाले।
तपाईँहरू दुईजना।
तपाईँहरूले दुईजनाको तरिका भन्न लाग्यो guys. I'm so tongue slip guys, tongue slip.
It's fine. ओइ, आज चाहिँ लोटो भर्नुपर्छ गाइज, लोटो धेरै भयो लोटो नभरेको।
क्रिसमसको दिनमा लोटो पऱ्यो गाइस मिनालाई अब।
प्लिज आशीर्वाद देऊ।
मिना, जिजस गड ब्लेस मिनालाई।
परोस् परोस्। अस्तिदेखि भर्नै पाएको थिएन। आज चाहिँ गाइज लोटो खोइ, लोटो कहाँ गयो? लोटो लोटो यहाँ आउँदैछ ऊ लोटो भर्नलाई। उषाले भरेको छैन अहिलेसम्म, भर न, नभर्ने?
मैले एकचोटि पनि भरेको छैन।
भर न, पऱ्यो भने बरु मलाई देऊ। गाइज, म धेरै पछि लोटो भर्दैछु। हजुरहरू आशीर्वाद दिनुहोस्। अर्को पालि चाहिँ म लोटो भर्दाखेरि हजुरहरू नम्बर दिनुहोस् न मलाई कमेन्टमा, म त्यही नम्बर हाल्छु।
अच्छा।
1देखि 45सम्म हुन्छ नम्बर। कुन कुन नम्बर हाल्दाखेरि ठिक हुन्छ मलाई भन्नुहोस् न है। लोटो पऱ्यो भने त म त कोरियामा घुम्दै बस्थेँ होला। लोटो भर्यो, हामी चाहिँ जान्छु गाइज। गाइज, लोटो भर्यो, प्लिज मलाई आशीर्वाद दिनुहोस् गाइज, लोटो परोस् भनेर। आज क्रिसमसको दिनमा नपर्ला कि भनेर भरेको रे गाइज। We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year. ओ, यहाँ के हो यो? ओ ओइ, तिम्रो लकेट।
खुलेकै छैन, हेर त, यस्तो बाहिर राख्दा पनि।
देख्नुभयो गाइस, मनिकाको असलियत।
गजब बेइज्जती है।
ओइ सोजु, ओइ हाम्रो त कम्पनीको दाइहरू लगिदिउँ यार।
उइ, सोजु हो नि यो, त्यो त जुस हो। जुस।
स्प्राइट।
स्प्राइट।
यो सोजु खाने मान्छे यस्तै हो क्या, जहिले सोजु सोजु देख्ने चिनिहाल्छ। हरियो बोतल देखेँ कि सोजु भन्छ।
ग्रिन लाइट बन्दा त्यसलाई हेरिरहेको हुन्छ।
तँलाई चर्च जानु मन छैन आज?
आज जानु मन छ खै।
उ यहाँनिर छ चर्च, ढोकासम्म भयो नि गएर आउने कि।
गाइस।
ऊ चर्च हेर, ऊ त्यहाँ चर्च। सान्टा त के हो त, हेर त, बिचरा झुन्डिरहेको रहेछ।
मैं हिंदी में ट्रांसलेट कर दूंगी, आज तो मैं मांगूंगी है ना? तो गाइस, मैं ट्रांसलेट
मिनाले चाहिँ त्यहाँनिर विस मागिरहेको छ।
गाइज, हेर्नुहोस् त्यहाँ, यो चर्चमा हामी यसरी कहिले आएको थिएन। फोटो खिच्न चाहिँ उतासम्म आएको थियो। खै यहाँ एक्सपिरियन्स। अब त्यहाँनिर मन्दिर हो कि हो? ए, जान्दिँदैन होला है। ए ए, ऊ त्यहाँनिर प्रार्थना गरेर रहेछ, मान्छेले ढोकिरहेको रहेछ। अमै, यसरी के हो रे उषा?
यो चाहिँ प्रभु येशू ख्रीष्टको जन्म चाहिँ गोठमा भएको थियो नि त। अनि त्यसपछि यो गोठको डेकोरेसन चाहिँ यरूशलेम भन्ने ठाउँमा चाहिँ प्रभु येशूको जन्म भएको थियो। त्यतिखेर चाहिँ कुनै पनि ठाउँहरू नपाएर क्या, सबै ठाउँहरू प्याक भएर चाहिँ अनि एउटा गोठमा चाहिँ उहाँ चाहिँ मरियम हो उहाँको आमा, यो चाहिँ येशू ख्रीष्ट, अनि उहाँ चाहिँ उहाँको बाबा योसेफ, अनि त्यसपछि यसरी चाहिँ गोठमा जन्म भएको थियो। त्यही भएर आज क्रिसमसको दिनमा पनि ठ्याक्कै यहाँनिर भन्नुलाई टाइम मिल्यो।
गाइस, उता चाहिँ क्रिस्चियन भएर हो, अनि सबै थाहा छ, त्यही भएर। यहाँनिर कस्तो क्युट, कस्तो राम्रो क्या, कहानी सुन्न कस्तो रमाइलो लाग्ने। यहाँनिर चाहिँ क्यान्डल बाल्ने रहेछ, को विस होला सायद, विसले विस मागेर चाहिँ यहाँनिर बाल्ने होला। अनि यहाँनिर चाहिँ विस माग्न मिल्दो रहेछ गाइस। यहाँ चाहिँ उषाले प्रे गर्दैछ। उषा चाहिँ क्रिस्चियन हो नि त, अनि उसलाई चाहिँ सबै थाहा छ क्रिस्चियनको बारेमा, जिजसको बारेमा।
उहाँको मम्मी।
हल्का हल्का यहाँ रहेछ। यहाँको घरहरू कस्तो त्यो ड्रामामा देखाउने घरहरू जस्तो छ कि।
भन्नु।
ओ क्रिसमस चाहिँ ओइ ओदेङ रहेछ। त सस्तोमा हेर्ने हो तिमी आज। ए हेर न भित्र त्यो।
स्नोम्यान।
आएको एक वर्ष कति भयो, ठाउँ अझै चिन्दैन तिमीले।
उहाँ धनी, उहाँ रिच म्यान।
ट्याक्सीमा हिँड्छ, हामी हिँडेर हिँड्ने मान्छे।
उनीहरूले चाहिँ एकदम झुटो बोल्छ गाइस, नपत्याउनु होला।
तर यो चाहिँ सत्य बोलिरहेछ।
सबै झुट बोलिरहेको छ, तर यो चाहिँ सत्य हो, म ट्याक्सीमा हिँड्छु जहिले भन्नु।
गाइस, किनभनेदेखि बेलुकासम्म हामी अफिसमा काम हुन्छ नि त, सो अनि अफिसबाट सकेर आउँदाखेरि जहिले बेलुका हुन्छ। अनि अब राति त सबै ठाउँ एउटै जस्तो लाग्छ गाइस, लाइट बलेर, सो त्यही भएर चाहिँ हो कि गाइस, म अलिक कन्फ्युज भएको।
लोटो परेन, उ त टोटो खेलेर हाल्नु।
पोटो पोटो माराथाङ खाने हो तिमीले? अहिलेसम्म खाएन?
खै खाइदिइसक्यो होला गाइस, मलाई।
खाएन। आज माराथाङ खाने हामी जहिले माराथाङ, अर्को नयाँ चिज केही खाँदैनौँ। माराथाङ किनकि फेभरेट हो। माराथाङ चाहिँ अलि नेपाली टेस्ट हुन्छ, अनि टिमुरहरू सबै मिठो हुन्छ क्या गाइस। अनि त्यही भएर हामी चाहिँ माराथाङ खाने आज फेरि। अब अरू हटपट खाने भनेको अब कुन ठाउँमा छ पनि थाहा भएन, अनि फेरि अब राति भएपछि ढिलो हुन्छ भनेर चाहिँ हामी आज माराथाङै खान जाने गाइस। हामी चाहिँ अब यहाँ मान्तु लिन्छ है। कुनवाला हो यहाँनिर छ कि कुन कुन खाने यहाँनिर? होइन, यो त म तिर्छु, दिन्छु। होइन, ए क्यास हो यहाँ।
किनभने रिच किडहरूले यस्तै हो, साथी भनेको यस्तो हुनुपर्छ कि गाइज। बनाएर ओइ।
ए त्यो 100 रुपियाँ ल्याउ त मनिका।
अघि नै मेरो 100 रुपियाँ काम लाग्यो।
हिन्दी में बोलो।
ये पैसा दे दो। एक बार बोले तो आप तुमको समझ नहीं आता क्या?
के अरे माराथाङ खाइन्छ नि त, त्यही भएर यतिको मात्रै लिने।
तर त्यस्तो हो, किनभने अस्ति बोल्दाखेरि कस्तो साउन्ड आइरहेको थियो, मेरो मात्रै हो क्या।
मनिका मात्रै हो, सेम डिट्टो कोरियन आउँछ।
네, 맞아요. 네, 맞아요. 오. 나오고 있어요.
얼굴도 똑같아.
목소리도 똑같아요. मम्मी।
ए गाइस, हामीले मोमो माराथाङ खानको लागि यहाँबाट जानुपर्छ गाइस। यो मेरो घाँटीमा लाग्यो भने कति सुहाउँथ्यो होला त मनिका। Guys, Maratang after long time. माराथाङको लागि यहाँ बस्छ म। म त यो मात्रै खान्छु गाइस, मलाई यो ससेज चाहिँ एकदम मनपर्छ। गाइस, मैले यति धेरै निकै खान सक्छु सक्दैन। चक्लेट पनि हुन्छ यहाँनिर।
चक्लेट हो।
हामी पिरो खायो भने पिरो हुन्छ भनेर यहाँ चक्लेट पनि हुन्छ।
यसले मलाई बिल्ला हानेको।
अँ पुग्छ, धेरै खाइँदैन।
We have
guys, हजुरहरूले कति माराथाङ खान सकेको यिनीहरू भनेर भर्खर माराथाङ अर्डर गरेर आइपुग्यो गाइस। माराथाङ आउँदैछ यहाँ, मान्दु छ अघि ल्याएको गाइस, यहीँ खाने हो गाइस। हाम्रो माराथाङ आइपुग्यो, वेट गर्दा गर्दै। गाइस, अघि किनेको मान्दु। यसलाई भनेपछि कसरी नखाने हो?
मैले खान चाहेँ यति धेरै, तर खान्छु म। उषाले सकायो आज, मनिकाले सकाइसकेन। ऊ त्यहाँ खाएर टाउको धोइसक्यो उसलाई। मेरो यति बाँकी छ, मलाई फाल्नु मन छैन, खान्छु म तर। गाइज, सकाएँ मैले फाइनली। उषाले यहाँ सकाइसक्यो, मनिकाले मात्रै सकाएन। खाँदैन, खानेकुराहरू धेरै खाँदैन मनिकाले, त्यही भएर है। हामी सबसे धेरै
कचौराको सबै सकायो होला हेर्नु।
अब कति ठुलो देखेको झन् भिडियोमा त। उषाले फर्स्ट टाइम सकाएको हो, न त सकाउँदैन थियो, जहिले हामीले खानुपर्थ्यो उसको बाद। गाइज, भोकको तालमा आएको, मिठो भयो, खायो। अब हामी जान्छौँ गाइज। अब चाहिँ हामी जान्छौँ, एकछिन रेस्ट गर्छौँ। हा हा who who भएको छ। हामी खाएर अब हिँडेको यस्तो फोहोर गरेर।
सकाउन त तिनीहरूले यति
म त सक्दिनँ यार।
चक्लेट
कति चोर्या भन्नु।
के गर्यो यसले मलाई
घरमा जानु छ, फ्रेस हुनु छ, नुहाउनु छ, अनि अब हामी घर जान्छौँ गाइस।
दुईजनाले
के किन्ने नि? जाउँ जाउँ जाउँ, छिटो आ छिटो। के बोलेको भर्खर?
सुनेन नि त
मैले सुनिसक्यो। आयो, डिसी मार्टमा जाने रे। अब यहाँ उषाले गाइस, उषाले यहाँ डिसी मार्टमा के किन्ने रे?
बहुत सारी
किन्ने हो नि, बिजत नगर नि, गएर आएर त्यत्तिकै हेर्ने मात्रै। किन्ने हो भने मात्रै भित्र जान्छु रे।
ने क्रिसमस ट्री हेर सानोदेखि
ल हेर्नुहोस् गाइस, क्रिसमस ट्री अघि देखेन, अब यहाँ देखिदिइहाल्छु। यो बेच्ने ठाउँमा, अब आफ्नो घरमा नलगे पनि है बेच्ने ठाउँमा सानोदेखि ठुलोसम्म। यो क्रिसमसको हेर्नुहोस् गाइस, अब आफ्नो घरमा
मलाई किन्दैन भनेर क्रिसमसको गिफ्ट खै तिमीहरूले दिएको मलाई?
तिमीले नदिने हामीलाई?
ए धेरै खाएको त के हो, यसरी हेर्नै सक्दैन त।
ए एलिफेन्ट, ओ my God, यहाँ हेर यो झन्
दुई
ऊ त्यो माथिको
उषा प्राइस देखेरै तर्स्यो गाइस।
गाइस
कस्तो राम्रो फुल ल, वा गाइस हेर्नुहोस् न कस्तो राम्रो colour, yellow.
यो तिमीलाई मन परेन पहेँलो? Hindi में बोलो,
Guys, this is my favourite color, yellow.
Hindi.
मुझे खरीद लो, खरीद दीजिए।
क्या बोला तूने? तुम्हें खरीद लो, कोई ना कोई तो खरीदेगा तुम्हें। तुम्हारा हिंदी तो मेरे से भी बुरी।
कस्तो क्युट। जाम अब। मेरो आजको भिडियो चाहिँ यत्तिकै हुन्छ, अब छैन। आज यत्तिकै जिन्सन घुम्न आएको, राम्रोसँग घुम्न नि पाएन, लोटो भरे। अनि धेरै पछि आज भिडियो बनाएको छु मैले। ट्याक्सी त्यहाँनिर छ, फेन्चाइ छ त टन्नै, ऊ दुईवटा छ।
ठन्डै बाहर।
उसलाई पायो भने हतार भइसक्यो। आमामा गनाएको गाइज, यो कोरियाको ट्याक्सी गनाउँदैन।
ढिलो गरेर त्यहाँ हेर त ट्याक्सी।
फाइनली आज क्रिसमसको दिनमा लाइट देख्न पाएँ जिन्सनमा। वाउ, क्रिसमस ट्री नभएर यहाँनिर चर्चमा यस्तो क्रिसमस ट्रीको सेप बनाएर चाहिँ लाइटिङ राखेको छ। ए जिन्सनमा छैन लाइट। यतिखेर सोलमा कतिजना मान्छे हिँड्दै रमाइलो गरेर होला सोलमा।
त्यो रमाइलो हुन्छ।
अस्ति नै म दिउँसो जाँदाखेरि त कस्तो राम्रो लाइटिङ थियो। अर्को वर्ष भयो भने जानुपर्छ अरे कि, अर्को वर्ष भन्दा नेपाल जाने टाइम हुन्छ।
नेपालमा रमाइलो हुन्छ। नेपालमा त छुट्टी छुट्टी घुमेको घुमेको।
पहिला पहिला पालि पनि कहाँनिर सल्लाहमा, ए होइन, पहिला पालि त फायरवर्कमा जानुपर्छ भनेर भनेको अर्को वर्ष होइन। तर त्यतिखेर हाम्रो के भयो भन्दाखेरि अलिक बिजी नै भयो क्या हामी भन्दा भन्दा नेपाल।
तिमीहरूले चाहिँ जाऊ कि नजाऊ, म चाहिँ
यो डाइलग कतिचोटि भनिसक्यो।
त्यो भिडियोमा रेकर्ड गरेर।
अर्को वर्षमा सोल जान्छु।
अब हो, हुन पनि हो, उता वर्षमा एकचोटि जाने हो। यति नै हो।
कत्रो हानेको।
हो त।
सेटलको लागि जान आँटेको कि म अब उतै बस्ने।
Excuse me, 뭐라고?
지금 뭐라고 했어?
농담했어, 농담.
아니, 이 얼굴에서 서울에 살다고?
어떡해?
어떻게 살아 너 혼자 어떻게 살아 너?
야, 나 한국 남자.
여기. 그래?
네.
그런 얼굴이 없어요.
오, 다 사람 나 한국 사람 말했어.
오, 진짜? 언제 나 한 번도 안 들었어. 언제 말했어? 그렇게 언제 말했어?
Finally guys, हामी रुम आइपुग्यौँ। हामी रुममा आइपुग्यौँ गाइस। आजको भिडियो यति नै हो गाइस। यति नै भन्दै मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु गाइस। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो भनिदिनु होला। ओके, बाई गाइस, अनि सी you soon. अनि लास्टचोटि एकचोटि क्रिसमस।
Christmas.